उहाँ चाहिँ साँच्चै नै पवन चामलिङज्यूको छोरी हुनुहुँदो रहेछ। जतिको अहंकार, जतिको आफूमाथि आत्ममुग्ध र जतिको नार्सिसिस्टिक बिहेभियर उहाँले देखाउनु भयो, त्यसमा चाहिँ पक्कै हामीले जान्यौँ त्यो एरोगेन्स चाहिँ कहीँ न कहीँ उहाँको लिडरबाट नै आएको हो। र भोलिको दिनमा तपाईँलाई उक्साइसकेपछि सहयोग गरेको भन्दा भन्दा तपाईँको प्रयोग गरेको तपाईँलाई याद हुँदैन। 24 जुन 2025 मा तपाईँहरू सम्पूर्णलाई यस पार्टी हेडक्वार्टर्समा स्वागत गर्न चाहन्छु। र मैले डेट तोक्न किन अनिवार्य पर्यो, 24 जुन 2025 भनेर मैले डेट तोक्न किन अनिवार्य पर्यो भनेर भन्दाखेरि धेरैवटा सम्भाषणहरू सुने, पछिल्लो दिनमा गरिएको त्यो भाषणहरू सुन्दा कता न कता हामी 93 94 छौँ जस्तै लाग्यो। उहाँहरूको त्यही अझै पनि खाली खुट्टे, अझै पनि त्यही वर्गरहित म बनाउन चाहन्छु, त्यो गर्छु भन्ने जुन चाहिँ उहाँहरूको रेटोरिक थियो, जुन चाहिँ एउटा पुरानो गर्ने भाषण थियो, जात जातमा फुट ल्याउने प्रयास जुन चाहिँ राजनीति थियो, त्यही राजनीति गर्ने मात्र सीमित रहेको सम्भाषणहरू हामीले राखेका सुन्यौँ, हामीले राखेका देख्यौँ। त्यसै कारणले गर्दाखेरि उहाँ जति पनि सिक्किम डेमोक्रेटिक फ्रन्टमा हुनुहुन्छ उहाँलाई हामी यहाँबाट भन्न चाहन्छौँ, उहाँहरू 24 जुन 2025 मा हामी आइसकेका छौँ। संसार धेरै अघि बढिसकेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा सिक्किम धेरै अगाडि आइसकेको छ, धेरै उपलब्धि गरिसकेको छ भनेर तपाईँलाई जानकारी दिन चाहन्छु। र त्यस्तै प्रकारले हामीले देख्यौँ त्यति बेला त्यति पार्टी अध्यक्ष पूर्व मुख्यमन्त्री की छोरी श्रीमती कोमल चामलिङज्यूले पनि त्यति बेला 22 तारिकदेखि चाहिँ औपचारिक ढङ्गले राजनीतिमा आउनु भएको भनेर उहाँले भन्नुहुँदै थियो। म त सोचेको थिएँ उहाँ धेरै अगाडिदेखि राजनीतिमा हुनुहुन्थ्यो, उहाँ त धेरै अगाडिदेखि राजनीतिमा सक्रिय रूपले काम गरिरहनु भएको थियो, हामीले देखिरहेको थियौँ। त्योबाट हामीले एउटा कुरा चाहिँ बुझ्न सक्छौँ कि उहाँले 22 तारिक यदि राजनीतिमा औपचारिक रूपले आएको हो भने चाहिँ त्योभन्दा अगाडि उहाँले जति पनि राजनीतिक काम गर्यो उहाँले त्यसमा सिन्सियर थिएन रहेछ र आउने दिनमा पनि उहाँ सिन्सियर हुन्छ र सिक्किमे जनता र सिक्किमको हितमा काम गर्छ भन्ने कुनै पनि एउटा यहाँनिर प्रुफ छैन, कुनै पनि एउटा त्यसको ठोस अडान छैन भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र अर्को कुरा उहाँले भन्नुहुँदै थियो, त्यो उहाँको सम्भाषण भन्दा पनि बेसी उहाँको आत्मकथा भन्ने सम्भाषण जस्तो रहेको थियो। सिक्किमको हितमा कुरा राख्नु भन्दा पनि उहाँले आफ्नो आत्मकथा राख्नु भएको थियो र हामीले त्यसमै हेर्दै थियौँ। एसडिएफ पार्टी फर्म भयो, सरकार बनायो 93 94 मा उहाँ जन्मिनु भएकी रहेछिन् 15 नोभेम्बर 1998 88मा 1988 मा जन्मिनु भएको छिन् रहेछ। र 4 वर्ष 5 वर्षको हुँदाखेरि मलाई त सायद त्यस्तो बेसी डिटेलमा मलाई याद छैन, म कुन स्कुल पढेँ, कसरी गयो, मेरो बाबा आमाले कसरी लग्यो भने मलाई त्यस्तो डिटेलमा याद, तर उहाँले आफ्नो 4-5 वर्षको हुँदाको एकदमै डिटेल रूपले कुराहरू भन्नुभएको थियो। कतिको त्यो साँचो घटनामा आधारित हो, कतिको उहाँले काल्पनिक हो, त्यो उहाँमाथि नै निर्भर छ। तर हामी यहाँबाट यति नै भन्न चाहन्छौँ, उहाँले 4-5 वर्ष हुँदाको उहाँले कुराहरू भन्न सक्थिन् भने त्यसको पश्चात 25 वर्षसम्म तानाशाही सरकार चल्यो, त्यसमा जुन चाहिँ प्रताडना भयो त्यो अघि भन्दा पनि धेरै धेरै भन्दा धेरै नराम्रो प्रताडनाहरू गर्यो, त्यो कुराको कहीँ पनि उल्लेख छैन र त्यसको उहाँलाई याद पनि छैन रहेछ भनेर यहाँबाट भन्न चाहन्छौँ। र त्यस्तै प्रकारले उहाँले अर्को कुरा भन्नुहुँदै थियो, एउटा कुरा चाहिँ मलाई चाहिँ प्रुफ भयो कि उहाँले भन्नुहुँदै थियो, श्रीमती कोमल चामलिङज्यूले भन्नुहुँदै थियो कि उहाँ संसारको कुनै पनि कुनामा चाहेको भए काम गर्नु सक्थ्यो अरे, उहाँ त खतरा पढेको अरे भनेर भन्नुहुँदै थियो। र मैले चाहिँ मनमा यति नै सोचेँ, उहाँ चाहिँ साँच्चै नै पवन चामलिङज्यूको छोरी हुनुहुँदो रहेछ। जतिको अहंकार, जतिको आफूमाथि आत्ममुग्ध र जतिको नार्सिसिस्टिक बिहेभियर उहाँले देखाउनु भयो कि म त जहीँ पनि काम गर्नु सक्थेँ, म त खतरा हो भन्ने जुन चाहिँ उहाँले दर्शाउने प्रयास गर्नुभयो, त्यसमा चाहिँ पक्कै हामीले जान्यौँ त्यो एरोगेन्स चाहिँ कहीँ न कहीँ उहाँको लिडरबाट नै आएको हो। र अन्तिममा म यति नै भन्न चाहन्छु, जति पनि उहाँले लालसा लाउने कामहरू गर्नुभएको छ त्यो सबै झुट हो र उहाँहरूको डुब्दै गरेको नाउँ, जुन चाहिँ एउटा डुब्दै गरेको नाउँ छ, लास्ट एउटा desperate attempt to stay relevant in the politics of Sikkim गर्ने मात्रै प्रयास गर्नुभएको। त्यस कारणले गर्दाखेरि जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा साम्प्रदायिक सद्भावना कायम छ सिक्किमलाई, त्यसमा बिथोल्ने र सरकार जुन चाहिँ जनहितमा काम गरिरहेछ त्यसमा अड्चन ल्याउने उहाँहरूले काम कता न कता गरेको देखिरहेछ। र त्यस्ता पार्टीसँग सम्पूर्ण सिक्किमे युवाहरू सचेत रहनुहोस् भनेर म भन्न चाहन्छु, किनभने त्यस्ता पार्टीले तपाईँलाई आज उक्साउँछ, तपाईँ प्रधानमन्त्री हुन सक्छ, तपाईँ मुख्यमन्त्री हुन सक्छ भने तपाईँलाई उक्साउँछ र भोलिको दिनमा तपाईँलाई उक्साइसकेपछि सहयोग गरेको भन्दा भन्दा तपाईँको प्रयोग गरेको तपाईँलाई याद हुँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण युवालाई पनि एउटा युवाको तर्फबाट सचेत रहने र त्यस्ता पार्टीहरूसँग टाढा रहने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र।